नमस्कार, आजको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। र आजको भिडियो चाहिँ क्लास 10 र क्लास 10 भन्दा मुनि पढ्ने विद्यार्थीहरूको लागि, उहाँहरूको प्यारेन्ट्स र उहाँहरूको टिचरको लागि पनि। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि प्यारेन्ट्सहरूलाई मेरो यही अनुरोध छ कि अमेरिकाका 16औँ राष्ट्रपति अब्राहम लिङ्कनका पिताले चाहिँ अब्राहमका टिचरलाई लेखेको चिठी एकपटक हेर्नुहोला। इफ सम्भव छ भने तपाईँको आफ्नो सिटिङ रुममा फोटो राख्नुहुन्छ, त्यसको नजिकै चाहिँ त्यसलाई लेमिनेसन गरेर, कलर प्रिन्ट गरेर लेमिनेसन गरेर राख्नुहोला। र साथै स्कुल म्यानेजमेन्टले पनि कहीँ देखिने ठाउँमा, कमन एरियामा चाहिँ जुनै लेभलको स्टुडेन्टले देखोस् र टिचरले पनि देख्नुहोस् र कोही प्यारेन्ट्स आउनुभयो भने उहाँले पनि देख्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ त्यो चिठीलाई प्रिन्ट गरेर राख्नुहोला। यो मैले किन भनिरहेको छु भने एकपटक तपाईँले त्यो चिठी आफै पढ्नुभयो भने हजुरलाई थाहा हुन्छ कि मैले किन भनिरहेको छु भनेर। अब लागौँ आजको टपिकतर्फ। क्लास 10सम्मको त्यो उमेर, त्यो समय भनेको उसको जिन्दगीको सबैभन्दा सुवर्ण समय हो सिक्नको लागि र खुसी हुनको लागि। आज चाहिँ म दुईवटा एस्पेक्टमा रहेर कुराकानी गर्नेछु। पहिलो, फाउन्डेसन अफ एजुकेसन। क्लास 10सम्मको एजुकेसन भनेको त्यो विद्यार्थीले जिन्दगीभरि जति पढ्छ त्यो सबै कुराको फाउन्डेसन हो। जसरी सयौँ तलाको बिल्डिङ बनाउनको लागि चाहिँ त्यसको फाउन्डेसन मजबुत हुन जरुरी छ, अनि मात्र त्यो सबै सयौँ तला बनाउन पोसिबल छ र मजबुत पनि हुन्छ। क्लास 10सम्म नै उसले क ख एबिसिडी 0 1 2 देखि ग्रामरका कुराहरू सिक्न, व्याख्या गर्न सिक्न, वाद विवादका कुराहरू, ह्यान्डराइटिङ राम्रो लेख्न सिक्न, नैतिक सामाजिक परिवेशका कुराहरू भए, देश विदेशका कुराहरू सिक्ने बेला त्यति बेला हो। किनभने त्यति बेला ऊ खाली पन्ना हो, जे लेखे पनि हुन्छ, सिक्न सक्ने क्षमता पनि धेरै हुन्छ। त्यही भएर विद्यार्थीको चाहिँ क्लास 10सम्म पढ्ने विद्यार्थीहरूको टपमोस्ट प्रायोरिटी भनेको चाहिँ पढाइ नै हुनुपर्छ। त्यसबाहेक यदि ऊ एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि एकदमै एक्टिभ छ, सपोज तपाईँ चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ भने प्रोफेसनल सिङ्गर अहिले नै बन्नुपर्छ भन्ने छैन। तपाईँ एकदमै राम्रो खेल खेल्नुहुन्छ भने प्रोफेसनल्ली तपाईँ स्पोर्ट पर्सन अहिले नै हुनुपर्छ भन्ने छैन। तपाईँलाई डक्टर बन्न मन लाग्ला, इन्जिनियर बन्न मन लाग्ला, बिजनेसम्यान बन्न मन लाग्ला, तपाईँ अहिले नै त्यो बन्न पोसिबलै छैन। सानै उमेरमा अहिले तपाईँले सानो सफलता पाउनुभयो भने त्यसलाई ह्यान्डल गर्न पनि सक्नुहुन्न तपाईँले। र पछि समय एकै नाश हुँदैन। तपाईँले अहिले सबैले पब्लिक फिगर चाहिँ तपाईँलाई ट्रिट गरेको होला, सफल जस्तो फिल हुन्छ। एक समय गएर त्यो पाउनु भएन भने तपाईँ न यताको न उताको हुनुहुन्छ। यो धेरै उदाहरणहरू छन्, हामीले देखेका छौँ। पढाइ बाहेक कुनै पनि कला छ भने तपाईँको स्कुलमै कम्पिटिसन हुन्छ, इन्टरसेक्सन हुन्छ, इन्टर क्लास हुन्छ, एनुअल फङ्सन हुन्छ, टिचर्स डे, चिल्ड्रेन्स डे, यस्तो विभिन्न फङ्सन हुँदा तपाईँले आफूमा भएको कलालाई चाहिँ निखार्न सक्नुहुन्छ। इन्टर स्कुल पनि कम्पिटिसन हुन्छ, त्यति बेला आफ्नो कलालाई निखार्दै गर्ने, तर टपमोस्ट प्रायोरिटी तपाईँको पढाइ नै हुनुपर्छ। र क्लास 10को बेसिकलाई चाहिँ स्ट्रङ बनाउनको लागि तिनवटा पक्षको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। पहिलो, विद्यार्थी तपाईँ आफै 100% दिनु पर्यो। तपाईँ पढाइ बाहेक जेसुकै कला होस्, टप प्रायोरिटी भनेको तपाईँको पढाइ हो। र प्यारेन्ट्सले चाहिँ राम्रो गाइडेन्स गर्नु पर्यो र आफ्नो सोसाइटीको सबसे बेस्ट स्कुलमा चाहिँ एडमिसन गराउनु पर्यो। र बेस्टको मतलब चाहिँ ठुलो ठुलो भवन, एकदमै महँगो फी होइन। त्यो स्कुलको वातावरण कस्तो छ, स्कुलको आउटकम रिजल्टहरू कस्तो छ, टिचरहरू कस्ता छन्, त्यो विचार गरेर चाहिँ एडमिसन गराउनु पर्यो। र स्कुलको पक्षबाट पनि टिचर्सहरूको पनि 100% हुनु पर्यो। यदि तपाईँ म्याथ पढाउनुहुन्छ भने विद्यार्थीले म्याथ पढाउनु चाहिँ तपाईँलाई नै खोजोस्। तपाईँ कम्प्युटर पढाउनुहुन्छ भने विद्यार्थीले कम्प्युटर पढाउन चाहिँ तपाईँलाई नै खोजोस्। आफ्नो 100% दिनु पर्यो। यदि टिचरको र प्यारेन्ट्सको र विद्यार्थी तपाईँ आफ्नै चाहिँ 100% दिनुभयो भने र क्लास 10बाट पास आउट भइसके पश्चात तपाईँलाई कुनै पनि एजुकेसन करियरमा त्यहाँदेखि उता जानको लागि एकदमै सजिलो हुन्छ। र त्यहाँदेखि छोडेर पढाइलाई कम ध्यान दिएर अरू कुनै आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटी जुन तपाईँको कला थियो त्यसलाई फोकस गर्दा पनि सहज हुन्छ तपाईँको जिन्दगी। अब कुरा गरौँ दोस्रो एस्पेक्टको, फाउन्डेसन अफ लाइफ। क्लास 10सम्मको त्यो उमेर, त्यो समय भनेको सबैभन्दा धेरै खुसी हुने समय हो, खेल्ने समय हो, रमाउने समय हो। त्यही भएर पढाइको कारणले गर्दा यो सबै कुरा चाहिँ बच्चाबाट खोसिनु हुँदैन। र साथसाथै यो समय भनेको चाहिँ संस्कार सिक्ने समय हो। यदि तपाईँ कुनै पनि कारणले गर्दाखेरि त्यो फाउन्डेसन अफ एजुकेसन सेक्टरमा अलिक कमजोर बन्नुभयो, 100% दिँदा दिँदै पनि भने पनि, यदि यो फिल्डमा चाहिँ फाउन्डेसन अफ लाइफ यो फिल्डमा चाहिँ तपाईँले राम्रो गर्नुभयो भने जिन्दगी एकदमै सफल हुन्छ। र संस्कार राम्रो सिक्नु पर्यो, नम्रता विनम्रता के हो सिक्नु पर्यो, र सबैभन्दा इम्पोर्टेन्ट भनेको अनुशासन सिक्नु पर्यो। यदि तपाईँ जिन्दगीमा टप गर्नुभयो र एजुकेसनमा पनि टप गर्नुभयो, तर तपाईँ अनुशासित हुनु भएन भने तपाईँलाई तल झर्न केही समय नै लाग्दैन। विश्वमा धेरै उदाहरणहरू छन्। भारतीय क्रिकेटको पनि हामीले उदाहरण लिन सक्छौँ। विनोद काम्बली र सचिन तेन्दुलकरले एकै समय करियर स्टार्ट गरेका थिए र विनोद काम्बलीसँग सचिन तेन्दुलकरको जस्तै पोटेन्सियल थियो, तर आज कम्पेयर गर्नु भने सचिन तेन्दुलकर र विनोद काम्बली कहाँ छन् तपाईँ आफै हेर्न सक्नुहुन्छ। धेरै ब्राजिलियन फुटबलरहरू छन्, एकदमै राम्रो त्यो फुटबल खेल्ने कला, विश्वमा नाम कमाएका पनि, तर आज कहाँ छन् त? यदि तपाईँमा डिसिप्लिन भएन भने तपाईँको भविष्य चाहिँ अन्धकार हुन्छ, जतिसुकै राम्रो भए पनि, जतिसुकै सफल भए पनि। त्यही भएर अनुशासित सिक्नु पर्यो र आफ्नो प्यारेन्ट्सले चाहिँ आफ्नो छोराछोरीहरूलाई कुन सही हो कुन गलत छुट्याउन सक्ने नलेज पनि दिनु पर्यो। गलतलाई गलतै हो भन्न सिकाउनु पर्यो र त्यसलाई अब उसलाई फकाएर हुन्छ कि उसलाई डराएर हुन्छ कि उसलाई पनिसमेन्ट दिएर हुन्छ, गलत चाहिँ गलतै भन्नु पर्यो, एक्सेप्ट गर्न सिकाउनु पर्यो। र यस्ता कुराहरू चाहिँ सिकायो भने हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैबाट यस्ता कुरा सिक्यो भने यी हेबिटहरू चाहिँ जिन्दगीभरि काम लाग्छन्। त्यति बेला लागेका राम्रा नराम्रा सबै बानीहरू चाहिँ कहिले पनि बिर्सिन सक्दैन उसले। त्यही भएर यति बेला चाहिँ राम्रो संस्कार दिनु पर्यो, राम्रो घरमा चाहिँ नैतिक शिक्षा दिनु पर्यो र स्कुलको तर्फबाट पनि सेम। र यदि यति गर्ने हो भने स्कुलको तर्फबाट, प्यारेन्ट्सको तर्फ र विद्यार्थी आफ्नो तर्फबाट एजुकेसन सेक्टरमा र लाइफको सेक्टरमा चाहिँ जे जे गर्नुपर्ने सबै कुरा गर्ने हो भने त्यो विद्यार्थीको भविष्य चाहिँ एकदमै उज्जवल हुन्छ र निर्णय चाहिँ तपाईँको हो। धन्यवाद।